नमस्कार, इमेज संवादमा स्वागत छ। म नवीना निरौला। नेपालमा व्यवस्थित र व्यावसायिक रूपमा जुत्ता चप्पलको उत्पादन सुरु भएको करिब 6 दशक भइसकेको छ। चिनिया सहयोगमा 2022 सालमा बाँसबारी छाला उद्योग खुलेसँगै नेपालमा जुत्ता उत्पादन सुरुवात भएको हो। तर 2046 सालपछि सरकारी उद्योगहरूको निजीकरण सुरु भयो र केही समयमा बाँसबारीको उत्पादन बन्द भयो। त्यही जगमा 2048 सालपछि भने जुत्ता उद्योगमा निजी क्षेत्रको आकर्षण बढ्यो। अहिले नेपाली जुत्ता चप्पल उद्योगमा ठूलो लगानी भइसकेको छ। यो सँगै ठूलो मात्रामा रोजगारी पनि सृजना भएको छ। आशा लाग्दो यो क्षेत्रमा सरकारको सहयोग अत्यावश्यक भएको उद्योगी व्यवसायीहरू बताउँदै आएका छन्। नेपाली जुत्ता बजारको पछिल्लो अवस्था, व्यापार, चुनौती र कस्तो सरकारी सहयोगको अपेक्षा गरिरहेका छन् त व्यवसायीले भन्ने विषयमा आज हामी केन्द्रित रहेर छलफल गर्ने जमर्कोमा छौँ। हामीसँग हुनुहुन्छ जुत्ता उत्पादक सङ्घ नेपालका अध्यक्ष एवं एफएनसीसीआईका केन्द्रीय सदस्य सुरज बन्जाडे। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
यस, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै।
कस्तो छ हिजो आज नेपाली जुत्ता चप्पल बजारको स्थिति?
लगभग अहिलेको परिप्रेक्ष्यमा चाहिँ उत्पादन क्षेत्रमा अरू क्षेत्रमा अलिकति सुस्ताएको अवस्थामा चाहिँ लगभग हामीलाई सौभाग्य नै मान्नुपर्छ। फुटवेयरको क्षेत्र चाहिँ अलि राम्रै छ। झन्डै झन्डै हामीहरूको बजारमा अहिले हाम्रो दिन प्रतिदिन छ, तर पनि विभिन्न यो हामीहरूको अवरोधहरू त भइरहन्छ, त्यसले गर्दा नर्मल्ली हो, त्यस्तो धेरै त होइन, तर समग्रमा अन्य क्षेत्रको तुलनामा चाहिँ ठिक छ फुटवेयर।
नेपाली ब्रान्डको विश्वसनीयता, लोकप्रियता होइन, अनि बजार चाहिँ पछिल्लो समय बढ्दो क्रममा छ भनेर यदाकदा बाहिरी बजार हल्ला सुनिन्छ कि वास्तविक तथ्याङ्क त तपाईँहरूबाट आउँछ। कस्तो छ वास्तविक रूपमा अहिले पछिल्लो समय लोकप्रियता बढेको हो नेपाली ब्रान्डको?
अब हामीले एउटा एक दशककोमा कम्पेयर गरौँ होइन, आजभन्दा 10 वर्ष अगाडि, 10देखि 15 वर्ष अगाडि नेपाली उत्पादन जुन फुटवेयरको उत्पादनको बजारको क्षेत्र झन्डै झन्डै 40देखि 50%को हिस्सा थियो। अहिले हामीहरू यो बढेर यो एक दशकमै हामीहरू झन्डै झन्डै 65देखि 70% चाहिँ हामीहरूको आफ्नै उत्पादनले नेपाली बजार धानिरहेको अवस्था छ। त्यसले पनि एउटा तथ्याङ्कले के देखाउँछ भनेदेखि नेपाली फुटवेयरको क्षेत्र चाहिँ डे बाई डे राम्रो छ, राम्रो तरिकाले अगाडि बढिरहेको छ। यसमा विभिन्न क्षेत्रबाट यदि वातावरण राम्रो बन्ने हो भने यो अघि बढ्न सक्ने सम्भावना भएको क्षेत्र चाहिँ हो भन्ने कुरा चाहिँ तथ्याङ्कले पनि, बजारका उपभोक्ताले रुचाएको हिसाबले पनि, हरेक हिसाबले हेर्दाखेरि देख्न सकिन्छ।
अहिले हाम्रो हिस्सा कति प्रतिशत छ त मार्केटमा?
अहिले हामी 65देखि 70% चाहिँ हामीहरूको नेपाली उत्पादनकै हिस्सा चाहिँ अहिले स्वदेशमा चाहिँ बिक्री भइरहेको छ अहिले।
म्याक्सिमम् 70% हामी बजारमा छौँ भने 30% चाहिँ आयात भएकै छ फेरि पनि, होइन?
अब यो पनि हजुरको भइरहेकै छ, 30% चाहिँ अहिले हाम्रो आयात भइरहेकै छ। तर हामीहरूको आयातमा यसमा विभिन्न कुराहरू छ। हामीहरूको उत्पादन हुन नसकेर चाहिँ होइन, इन्फ्रास्ट्रक्चरदेखि लिएर हाम्रो झन्डै झन्डै नेपालमा अहिले हाम्रो डिमान्ड भनेको 10 करोडको पेयर हो हाम्रो नेपाली उपभोक्ताको। यो चाहिँ एउटा अनुमानित हो होइन, जस्तै एउटा लगाउने एभरेज हेर्दा हामीले सामान्य सर्वेहरू गर्दा हेरेको त्यसमा 10मा हामीहरूको उत्पादनको क्षमता अहिले इन्फ्रास्ट्रक्चरको हेर्ने हो भने 16 करोड जोडी प्लस अहिले हाम्रो चाहिँ उत्पादन गर्न सक्ने क्षमता छ वार्षिक रूपमा छ।
वार्षिक रूपमा क्षमता चाहिँ छ, तर हामी जम्मा 6-7 करोडको हाराहारीमा मात्रै उत्पादन गरिरहेको छौँ।
हो भनेको मतलब हाम्रो क्षमताको 40देखि 50%को एराउन्डमा चाहिँ हाम्रो उत्पादन अहिले हाम्रो भइरहेको छ अहिले।
किन हामीलाई त्यो क्षमता अनुसार उत्पादन गर्न चाहिँ के कुराले रोकिराखेको छ?
यसमा विभिन्न कुराहरू छ। एउटा कुरा त स्वदेशको वातावरणको कुराहरू पनि छ, यसले चाहिँ नि एउटा समग्रमा यो असर गर्छ। अर्को कुरा भनेको नेपाली उत्पादनमा चाहिँ हाम्रो भारतसँगको जुन खुला सिमाना छ त्यो चाहिँ भनेको ठुलो धेरै जिल्लाहरूमा खुला सिमाना छ, त्यसमा राम्रोसँग मोनिटरिङ नभएको या त उताबाट चोरी पैठारी र बिना बिल बिजकका सामानहरू चाहिँ धेरै आयात हुने गर्छ, त्यो पनि न्यून गुणस्तरको। त्योले हाम्रो तराईको जुन ठुलो पपुलेसन भएको क्षेत्र हो त्यो पपुलेसनलाई चाहिँ भएको ठाउँमा चाहिँ त्यो एकदमै निर्बाध रूपमा आयात हुन्छ। र अर्को कुरा भनेको त्यो त्यहाँ मात्रै के सीमित रहँदैन, विभिन्न सेटिङबाट काठमाडौँसम्म त्यस्ता सामानहरू आइरहेकै अवस्था छ। अनि त्यसले गर्दाखेरि पनि एउटा हामीलाई त्यो हिस्सा हामीले कभर गर्न सकिरहेको छैनौँ। अर्को कुरा भनेको अब राज्यको विभिन्न अब पुँजीको कुराहरू भयो, अनि अर्को कुरा भनेको अहिले टेक्नोलोजी जुन डे बाई डे हाम्रो पपुलेसनको कारणले गर्दाखेरि जति हामीले जति टेक्नोलोजी ल्याउनु पर्ने हो त्यति हाम्रो कन्जप्सन नहुने कारणले पनि अलि ल्याउन सक्दैनौँ। अर्को कुरा एक्सपोर्टमा पनि हाम्रो धेरै कुराहरू एसल छ, त्यसका बावजुद पनि एक्सपोर्ट त हामीले गरिरहेछौँ, तर जति क्षमता छ त्यो अनुसारको एक्सपोर्ट हुनलाई पनि हामीलाई विभिन्न कुराहरू छन्। त्यसले गर्दाखेरि हामीहरूको जति हुन सक्नुपर्ने हो त्यति हुन नसकिरहेको अवस्था छैन।
त्यसो भए हाम्रो मुख्य चुनौती के हो त? बजार हो कि होइन, जनशक्ति हो कि नीति हो कि चाहिँ हामीलाई चाहिँ प्रविधि चाहिएको हो कि, के कुराले चाहिँ वास्तविक रूपमा नेपाली उत्पादनलाई चाहिँ असर गरेको छ?
यसमा अब विभिन्न फ्याक्टरहरू त छ होइन, त्यसमा पनि 1 1 2 3 हो 1 2 3 गरेर हेर्ने हो भने हामीले यो वार्षिक रूपमा हाम्रो समग्र सबभन्दा ठुलो प्रब्लम चाहिँ हाम्रो चोरी पैठारी नै हो अहिले।
यसमा फेरि यहाँले भन्नुभएको जस्तो चोरी पैठारीका कुराहरू पनि प्रमुख भए।
जस्तै हामीहरूको त्यो पनि चाइनाबाट प्रब्लम देखिँदैन, त्यो मेन कुरा इन्डियाको बोर्डर चाहिँ हाम्रो पहिलो हाम्रो फुटवेयरको क्षेत्रको हिसाबले र अनि धेरै कुराहरू छ, जस्तै फुटवेयर मात्रै होइन अन्य धेरै क्षेत्रहरू पनि एउटा चोरी पैठारीको अथवा खुल्ला अव्यवस्थित बोर्डरको कारणले हामीहरूको चाहिँ र हाम्रो उत्पादन जति बढ्नु पर्ने नसकेको एउटा कुरा छ। अर्को कुरा भनेको राज्यमा जुन हिसाबले हामीहरूलाई के अरे त्यसलाई पहिला योभन्दा अगाडिको सरकारले पनि भन्थ्यो यो तरिकाले होइन उद्योगलाई प्राथमिकता दिइरहेका छौँ भन्ने चाहिँ भाषागत रूपले चाहिँ त्यो थियो, उहाँहरूले एक्सेप्ट गरे पनि हो, तर विभिन्न कारणले उहाँहरूको इन्ट्रेस्ट बाजी नै भएको कारणले होला त्यो कुराहरू हामीले महसुस गर्न सकिरहेको छैनौँ। अनि अर्को कुरा भनेको हाम्रो बजारीकरण पनि, जस्तै यो नेपाली यो फुटवेयर उत्पादन भनेको कस्तो भने थोरै लगानीले पनि सुरु गर्न सकिन्छ र करोडौँ अर्बौँ पनि लगानी हुनसक्छ। त्यसले गर्दा जो नयाँ आउनु भएको हुन्छ उहाँहरूको बजारीकरणको र आफ्नो ब्रान्डिङको यी कुराहरू चाहिँ उहाँहरूसँग आफ्नो पर्याप्त पुँजी नहुँदा र उहाँहरूको भएको क्षमतालाई चाहिँ उहाँहरूले एक्सपोज गराउन नसक्ने यी विभिन्न कुराहरू हुन्। त्यसले गर्दा यी दुई तिनवटा कुरा, एउटा बजारीकरण।
फेरि सरकारले त नेपाली उत्पादनलाई प्रवर्धन गर्ने भन्ने त अहिले होइन, विगत लामो समयदेखि भन्दै आएको छ नि त। प्रवर्धन चाहिँ गर्ने, नारामा चाहिँ सीमित गर्ने, तर त्यसका लागि आवश्यक कुराहरू जस्तो यहाँले भन्नुभयो जस्तो प्रमुख चाहिँ समस्या नै हाम्रो भारतबाट अवैध रूपमा आयात हुने वस्तुले चाहिँ असर गरिरहेछ। त्यो निरुत्साहित गर्न चाहिँ सरकारले के पहल गर्यो, के कदम चाहिँ अगाडि सार्यो भन्ने पनि त मूल कुरा होला नि त।
यही हजुरलाई, यो हजुरकै कुरामा म सहमत छु। जस्तै सरकारले अथवा राज्यको निकायले एक्सेप्ट गर्नु र कार्यान्वयनमा ल्याउनु फरक कुरा हो। अहिले हामीसँग भएकै नियमहरू, योभन्दा अगाडिको नियमहरूले पनि हामीलाई हाम्रो क्षेत्र उत्पादनात्मक र व्यावसायिक मात्रामा चाहिँ धेरै माथि लान सक्ने हामीसँग नीति नियमहरू धेरै नभएको होइन छ, तर त्यसलाई इमान्दारीका साथ मलाई कहाँ असर गर्छ भन्ने कुरा उसले नसोची राज्यलाई र अथवा समग्र देशको अर्थव्यवस्थालाई केन्द्रमा राखेर गर्ने हो भने चाहिँ सबै कुराहरू सल्भ भइहाल्छ। होइन भनेदेखि त हजुर भन्ने हुन्छ, अब हामीहरू जान्छौँ, हामी त हरेकपटक मन्त्रालय जान्छौँ, डेलिगेसन जान्छौँ, विभिन्न गएर भनिरहेको हुन्छौँ, ल भोलिदेखि नै प्रब्लम सल्भ भइसक्यो, अब चाहिँ हामी ढुक्कसँग व्यवसाय गर्न सक्छौँ, हामी मन्त्रालय जानु पर्दैन, हामीहरू त्यहाँ मन्त्रालय जाने ठाउँमा हामीले उद्योग उत्पादन गर्न सक्छौँ भन्ने लाग्छ। अनि फेरि एक हप्ता एक महिनापछिको फिडब्याक हेऱ्यो, अब फेरि जस्ताको तस्तै त्यो भइराखेको अवस्था हो। तर पनि हुँदै नभएको पनि होइन फेरि, जस्तै यदि 60-70% कसरी भयो त होइन, जस्तै अब त्यो मात्रात्मक हिसाबले हुनुपर्छ, जति हुनुपर्ने भएन, तर पनि डे बाई डे जस्तै सरकारहरूलाई पटक पटक जाँदै घचघचाउँदै भन्दै गर्दा हामीले पटक पटक यो विगतको 10 वर्षमा हामीहरूले कहिले थाकेनौँ। सरकारले सुनोस् नसुनोस्, उसले अब त्यो कुरालाई एकपटक भन्दा मान्दैन, दुईपटक भन्दा मान्दैन, हामी लगातार घचघचाइरह्यौँ। त्यसले गर्दाखेरि पनि धेरै कुराहरू अलिकति चेन्ज पनि आयो। विगतको सरकारहरूले पनि गर्नुभयो, कति कुराहरू महसुस पनि गर्नुभयो, कतिपटक हामीले पटक पटक भनेको कुरो चर्को आवाजको कारणले पनि मान्न बाध्य हुनुभयो पर्यो।
त्यही भएर आज हामी 70%सम्म पुगेका छौँ।
हामीमा छौँ होइन,
यो गौरवको विषय पनि हो। अब भोलिका दिनमा हामी 100% पुग्नुपर्ने छ, त्यसमा विभिन्न चुनौतीहरू होलान्, बाधाहरू होलान्, तर पक्कै पनि अब त मुलुकमा नयाँ सरकार बनेको छ, नयाँ जोस जागरका साथ काम पनि हुने अपेक्षा धेरै जनतामा छ। तपाईँहरूले पनि त अहिलेको नयाँ सरकार, नयाँ नेतृत्वलाई त यो कुरा जानकारी गराउनु भयो होला नि।
हामीले गरिरहेका छौँ। अहिलेको सरकारले सुरुवाती चरणमा जुन तरिकाले हामीलाई पहिले बोर्डरबाट त्यो 100 रुपियाँको सामान भन्दा बढी ल्याउन नदिने भन्ने गरी जुन नीति बनायो, 100 रुपियाँ भनेको चाहिँ त्यो अब रोक्नको लागि केही समयलाई त्यो नीति बनाउनु नबनाउँदै रोकेको होला, त्यो अलि व्यावहारिक पनि हामीलाई जरुरी होइन। हामीहरूलाई जरुरी के हो भने जुन रातारात साइकलमा सयौँको मान्छेहरूले व्यावसायिक रूपमा जुन तस्करी गर्ने हुन् तिनीहरू रोकिनु पर्ने हो र गाडीमा रोकिनु पर्ने हो। हामीलाई जस्तै एउटा पारिवारिक हिसाबले कोसेली ल्याउने अथवा यताको उता ल्याउने चिजले हामीलाई असर गर्ने चाहिँ होइन। तर गभर्मेन्टले पनि ठ्याक्कै त्यही भनेकै रूपमा उसले अब समय नपुग्दै गरेको होला भन्ने हामीलाई लाग्यो र हामीले त्यसलाई welcome गऱ्यौँ। हाम्रो फुटवेयर एसोसिएसनले त्यसलाई एकदमै हार्दिकता साथ स्वागत पनि गर्यो र अन्य धेरै हाम्रो वस्तुगत सङ्घहरूले पनि हामीहरूले सामूहिक रूपमा पनि हामीले चाहिँ स्वागत गऱ्यौँ। तर
अध्यक्षज्यू, जस्तो नि हाम्रो मुख्य चुनौती त भारतीय सामान आएर हामीलाई समस्या परिराखेको छ, तर हामीले प्रतिस्पर्धा चाहिँ कुन मुलुकसँग गरिराखेका छौँ हाम्रो उत्पादन, हाम्रो गुणस्तरको विषयलाई लिएर? अहिले त हामी अन्तर्राष्ट्रिय बजारमा पनि पुगिसकेका छौँ नि त, होइन? हाम्रो प्रतिस्पर्धी मुलुक कुन हो र हामीले अहिलेसम्म चाहिँ उत्पादन गरेका हाम्रा प्रडक्टहरूमध्ये सबैभन्दा डिमान्ड भएको जुत्ता या चप्पल चाहिँ कुन हो त नेपाली उत्पादनको?
अब हामीहरूले यसमा जस्तै नेपाली बजारमा नेपाली प्रोडक्टले विश्वको कुनै पनि कन्ट्रीसँग अहिले कम्पिट गर्न सक्ने क्षमता छ, किनभने हजुरको तर हामीहरूलाई जुन वैध रूपमा भन्सार तिरेर आएको प्रोडक्टसँग हामीहरूलाई कम्पिटिसन गर्न कुनै पनि गाह्रो छैन। भारतकोसँग पनि छैन, चाइनाकोसँग पनि छैन। हुन चाहिँ हामीहरूको धेरै जसो अधिकांश सामानहरू हाम्रो कच्चा पदार्थ हाम्रो विदेशमा निर्भर रहनुपर्ने अहिले पनि छ, तर अहिले हामी यहीँ पनि उत्पादन गरिरहेका छौँ कच्चा पदार्थहरू पनि, अहिले हाम्रो भ्यालु एड हुँदै गइरहेको छ। तर पनि के हो भनेदेखि हामीहरूलाई अवैध रूपमा आएन र भन्सार तिरेर त्यो समुचित रूपमा आयो भने हामी कुनै पनि प्रोडक्टसँग चाहिँ हामी कम्पिट गर्न गाह्रो छैन र केही मात्रामा आउनु पनि पर्छ। जस्तै हामीहरूलाई जस्तै विदेशबाट सामानहरू आएन भने हामी कहाँ छौँ भन्ने कुरा कसरी थाहा हुन्छ होइन? 5%, 7%, 4-5% जस्तै केही उपभोक्ताहरू हुनुहुन्छ, यति शौकिन हुनुहुन्छ जसले म यो टाइपकै जुत्ता लगाउँछु भन्ने हुनुहुन्छ, उहाँहरू त लाउनु पाउनु पर्यो होइन? त्यो टाइपसम्म हामी नेपाली नपुग्दासम्म त गर्नुपर्ने हुन्छ।
हाम्रो चाहिँ उत्पादन सबैभन्दा महँगो मूल्य तिरेर लाउन खोज्नेहरूका लागि कति मूल्यसम्मको उत्पादन गर्नुभएको छ यहाँले?
हामीहरूको लगभग 9,000 देखि 10,000 रुपियाँसम्मको जुत्ताहरू चाहिँ यहाँ उत्पादन छ र अनि यति भेरिएसन छ हामीहरूको झन्डै झन्डै 1000, 1200 रुपियाँ, 1400 रुपियाँको पनि राम्रो जुत्ता पनि नेपाली बजारमा उत्पादन छ, अहिले सप्लाई छ। यति धेरै भेरिएसन छ अहिले।
हजुर, यहाँले भन्नुभयो हामी कम्पिटिसन गर्न विश्व बजारमा त पुग्दैछौँ, पुग्न सक्छौँ, हामीसँग क्षमता छ भने, तर हाम्रा प्रतिस्पर्धाका मुख्य क्षेत्रहरू चाहिँ, मुख्य देशहरू चाहिँ कुन हो भनेर प्रश्न पारिदिनु न, त्यो चाहिँ भन्नु भएन। जस्तो हामी कि चाइनिज वस्तुसँगै प्रतिस्पर्धा गरिरहेछौँ कि अथवा युरोपियन मुलुकबाटै आयात गरेका वस्तुहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ कि के छ?
प्रतिस्पर्धा होइन, हाम्रो मुख्यतया त हामी चाइनिज प्रोडक्ट चाहिँ हामीहरूको हामीहरू प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। उहाँहरूको धेरै टेक्नोलोजीदेखि लिएर एक्सपोर्ट, उहाँहरूको अहिले मास प्रोडक्सन धेरै गर्दाखेरि चाहिँ उहाँहरूको उत्पादनसँग हामी प्रतिस्पर्धा त हामी उहाँहरूसँग गर्नुपर्छ र भारत र चाइनाको प्रोडक्सनसँगै हामीहरूको धेरै मुख्य प्रतिस्पर्धा त यो दुइटै कन्ट्रीहरूसँग हो।
अहिले हामीले आफै सबै कुरामा आत्मनिर्भर त छैनौँ होइन, प्रविधिदेखि लिएर हरेक कुरा आयात गर्नु परेको छ।
धेरै
मेन कुरा त यहाँले भन्नुभएको जस्तो कच्चा पदार्थ नै ल्याउनु पर्ने स्थिति छ, थोर बहुत रूपमा हामीसँग पनि होला, उत्पादन भइरह होला। त्यो चाहिँ कच्चा पदार्थ चाहिँ हामीले कुन कुन देशसँग निर्भर हुनु परेको छ?
मोस्टली हाम्रो अहिले धेरै जसो सामान चाहिँ जस्तै नेपालमा उत्पादन भएको भइरहेकै छ। अब धेरै जसो हाम्रो चाइनाबाटै हो। अरू चाइनाबाट चाहिँ हाम्रो धेरै उत्पादनहरू कच्चा पदार्थहरू यहाँ आउँछ। अर्को कुरा भनेको अब इन्डियाबाट पनि केही मात्रामा आउँछ, इन्डियाबाट पनि आउँछ, राम्रै आउँछ। अरू भनेको अरू यो उसमा कोरिया लगायत अन्य कन्ट्रीहरूबाट पनि सीमित मात्रामा आउने हो, तर मोस्टली भनेको चाइनाबाटै आउने हो।
हामी कहाँ जति पनि उत्पादन हुन्छ, विशेष गरी हस्तकलाका सामानदेखि लिएर होइन घरेलु उत्पादनहरू जस्तो टिपिकल नेपाली उत्पादनहरूमा पनि जनशक्तिको अभाव छ भन्ने खालका गुनासोहरू व्यापक रूपमा सुनिन्छ व्यवसायीबाट। त्यसमा पनि चाहिँ दक्ष जनशक्ति त अझ काममा अलिकति दक्ष हुने बित्तिकै राम्रो कमाउने आशमा मुलुक छोडेर हिँड्छन्, पलायन हुन्छन् भन्ने खालका गुनासोहरू पनि सुनिन्छ। वास्तवमा यो क्षेत्र चाहिँ जनशक्ति कसरी परिचालन गरिरहनु भएको छ, कस्तो छ अवस्था, अझ त्यसमा पनि दक्ष जनशक्तिको अवस्था के छ? हामीले र व्यक्तिहरूलाई पनि तालिम प्रदान गर्नु पर्यो समय समयमा उत्कृष्ट उत्पादनका लागि। यसका लागि चाहिँ सङ्घले कस्तो व्यवस्था गरेको छ?
अब यो जुन मेन पावरको विषयमा चाहिँ साँच्चीकै हाम्रो नेपालमा चाहिँ हुन चाहिँ हाम्रो बेरोजगारी समस्या छ भन्छौँ, यहाँबाट बाहिर जाने प्रवृत्ति पनि यो रोजगारीको लागि नै धेरै छ, तर रियालिटीमा चाहिँ हामीहरूले चाहिँ कामदार पाइरहेको आउँदैनौँ। त्यसले गर्दा अहिले नेपाली श्रम बजारमा, फुटवेयरको श्रम बजारमा 50% चाहिँ भारतीय कामदार नै चाहिँ हामीहरू निर्भर छौँ। उहाँहरू आउनु भएन, उहाँहरूको कुनै चाडपर्व भयो, त्यो भयो भने हाम्रो उत्पादनको विभिन्न सेक्टरहरू रोकिन्छ। अहिले पनि त्यो छ। त्यस झन्डै झन्डै हाम्रो 80,000 प्लस नै भइसक्यो प्रत्यक्ष रोजगारी।
कतिले चाहिँ रोजगारी पाइरहेछन् अहिले?
अब अप्रत्यक्ष रूपमा गएर कच्चा पदार्थ उत्पादन गर्ने र उहाँहरूसँग आश्रित भएर यो फेरि हाम्रो उत्पादन कस्तो भने घर घरमा लगेर पनि बनाउन सक्ने चिज पनि हुन्छ। यो घरमा लगेर केही सामान लगेर बनाउने त्यो आँकडा होइन, फ्याक्ट्रीभित्रै बसेर काम गर्ने परिवार नै 80 व्यक्तिहरू नै 80,000 प्लस हुनुहुन्छ। त्यसले गर्दा यो हामीहरूको फेरि यो फुटवेयरको क्षेत्र कस्तो भने म्याक्सिमम् मेन पावर चाहिने क्षेत्र हो, किनभने हाम्रो मेनुअल्ली धेरै काम हुन्छ। अब एउटा मेसिनले पुरै निकाल्ने पनि छ, त्यो एउटा उत्पादन छ भने अर्को एउटा चिज जुन छ परम्परागत रूपमा जुन छालाको जुत्ताहरू बन्ने, स्यान्डलहरू बनाउने जुत्ताहरू म्याक्सिमम् हाम्रो मेन पावर युज हुन्छ। त्यो भएर मेन पावर युज हुने हुन्छ, तर हामीहरूले मेन पावर पाइरहेको आउँदैनौँ। तर अहिले पछिल्लो दशकमा चाहिँ धेरै जसो चाहिँ हाम्रो महिला कर्मचारीहरू, कामदारहरू चाहिँ को पनि अलिक सक्रियता, सहभागिताको क्रम धेरै छ। त्यसले गर्दा अलिकति हामी बढिरहेछ, सहज छ, हुँदै गइरहेछ।
सहज छ।
तर पनि हामीहरूको जहाँ हामीले ट्रेनिङ दिइरहेको हुन्छौँ, तर ट्रेनिङ दिइसकेपछिबाट ल ल सर्टिफिकेट बनाएर बाहिर हामीहरू फ्याक्ट्रीमा काम गरेर हुन्छौँ, ट्रेनिङ दिइरहेको हुन्छौँ र त्यो सर्टिफिकेट पाइसकेपछि र अनि बाहिर जानको लागि त्यो सर्टिफिकेट बनाउने प्रवृत्ति पनि छ एउटा। अनि अर्को कुरा भनेको यो आम्दानी नभएको होइन, जस्तै झन्डै झन्डै एउटा कुनै कामदारले अथवा एउटा दक्ष व्यक्तिले 35-40 हजार रुपियाँ कमाउनलाई कुनै प्रब्लम छैन यहाँ, त्योभन्दा पनि प्लस पनि कमाइरहनु भएको छ। तर हो के भने सामाजिक हिसाबले नेपालमा काम गर्यो भने उसको एउटा सामाजिक स्ट्याटस र विदेशमा गएर त्योभन्दा पनि कम कमायो भने सामाजिक स्ट्याटसलाई हेर्ने नजरियाको एउटा त्यो पनि प्रब्लम हो। नेपालमा मेन पावर पाउनु नसक्नुको एउटा त्यो मात्रै, किनभने मात्रै त्यो उसले कमाउने र स्यालेरीको इस्यु मात्रै होइन जस्तो लाग्छ मलाई।
नेपाली उत्पादकहरूले चाहिँ मल्टिनेसनल कम्पनीका उत्पादनहरूको चाहिँ कपी गरेर बनाउँछन् भन्ने खालका तपाईँहरूलाई आरोप पनि लाग्छ। वास्तवमा हुन त यहाँले अघि पनि भन्नुभयो, हामीले कम्पिटिसन गर्न, हामीले चाहिँ बजारमा आकर्षक वस्तु बेच्नका लागि त उनीहरूको वस्तु आएन भने त हामीले कसरी हेर्ने, कसरी सिक्ने, त्यो लेभलका ग्राहकहरूको डिमान्ड कसरी पुरा गर्ने भन्ने कुरा त गर्नुभयो। तर त्यो जुन आक्षेप लाग्छ नि यहाँलाई, हाम्रो आफ्नो मौलिक चाहिँ दिमाग प्रयोग गरेर चाहिँ, आफ्नो मौलिक वस्तुहरू प्रयोग गरेर चाहिँ कति वस्तुहरू बन्छन् त नेपालमा?
अब मल्टिनेसनल कम्पनीको उत्पादनलाई कपी गर्ने विषयमा जुन एउटा चाइनामा अहिले उत्पादन हुन्छ कुनै एउटा ब्रान्ड, एउटा प्रोडक्ट, अहिले यो सोसियल मिडियादेखि लिएर सामाजिक सञ्जालले गर्दा विश्वको कुनै पनि या त अफ्रिकी मुलुक भन्नु, यो अरू उसमा भन्नु, युरोपियन मुलुक भन्नु या अमेरिकी मुलुकमा भन्नु या एसियाली मुलुकमा भन्नु, त्यहाँ अहिले भएको एउटा उत्पादन विश्वभरि 2-3 दिनभित्रमा हजुरको जताततै 2-4 दिनभित्रमा त्यो फैलिसकेका हुन्छ। त्यही चिजहरू उपभोक्ताहरूले चाहिँ हामीलाई यही डिजाइन र यही प्रोडक्ट चाहियो भनेर उहाँहरूले फोटो देखाउँदै कस्टमरकोमा आइरहनु भएको हुन्छ, मलाई यो चाहिन्छ भनेर, होइन, उहाँहरूले गरिरहनु भएको हुन्छ। त्यो टाइपको प्रोडक्टमा हामीहरूले चाहिँ त्यो त अपग्रेड उहाँहरूको कस्टमरको चाहना अनुसारको अपग्रेड त हुन्छ। तर हजुरले भन्न खोज्नुभएको चाहिँ लोगो हो को विषयमा हो, ट्रेडमार्कको विषयमा हो भने चाहिँ त्यो हुनु हुँदैन। अन्य हो भनेदेखि त अहिले त विश्वको एउटा त्यो जुन टेस्टको यदि एक ठाउँ भएको प्रोडक्ट एउटा क्षेत्रमा हजुरको काठमाडौँमा रुचाइएको कुनै प्रोडक्ट छ भने उदाहरणको लागि त्यो जुम्लामा पनि तुरुन्तै त्यही प्रोडक्ट रुचाइन्छ। चाइनामा कुनै कुराहरू प्रोडक्ट उत्पादन हुन्छ भने त्यही चिजहरू नेपालमा अथवा यदि युरोपमा जानुभयो भने त्यही प्रोडक्टहरू डिस्प्लेमा हुन्छ। त्यसले गर्दाखेरि डिजाइन कपीहरू भनेको डेभलपमेन्ट भनेको नेपालमा मौलिक नहुने त होइन। मौलिक जस्तै अब हजुरको मैले मेरो फ्याक्ट्रीमा 15 वर्षदेखि लगातार एउटै टाइपको प्रोडक्ट, जुन टिपिकल प्रोडक्टहरू जुन चाडपर्वमा अझ पूजाआजामा लगाउने प्रोडक्टहरू छ, त्यो मैले लगाएँ। हामीहरूले हाम्रो उत्पादन एउटा युनिट छ, उत्पादन हुन्छ, त्यो 15 वर्ष अगाडि पनि त्यति थियो, अहिले पनि त्यति नै छ। त्यस्तो पनि छ जुन यहाँबाट एक्सपोर्ट पनि हुन्छ त्यो।
हजुर, यस क्षेत्रमा लगानी त व्यापक रूपमा बढेको छ पछिल्लो समयमा, तर हामीले अनुसन्धान कति गर्यौँ, होइन, विकास कति गर्यौँ भन्ने खालका प्रश्नहरू पनि छन् नि। फेरि अनुसन्धानका क्रममा चाहिँ हामी कहाँ छौँ
अब हामीहरूको
त्यो क्षेत्रमा चाहिँ? जस्तो अनुसन्धान र विकासका लागि चाहिँ लगानी भएको छ कि छैन त यो क्षेत्रको?
यो राज्यको तर्फबाट त एकदमै छैन। हामीहरूले गएर हामीले माग गरिरहेको हुन्छौँ यो आरएनडीको लागि चाहिँ, हामीले रिसर्च एन्ड डेभलपमेन्टको लागि एउटा लेभलबाट चाहिँ हामीले गरिरहेको हुन्छौँ।
हाम्रो एउटा उद्योगी हामीले इन्डिभिजुअलले गरिरहेको हुन्छौँ, सङ्घले गरिरहेको हुन्छ, विभिन्न तरिकाहरू हामीले अध्ययन गरिरहेका छौँ। तर हाम्रो यतिले पुग्दैन, हामीलाई यतिले पुग्दैन, हामीलाई यो राज्यले नै हामीलाई सपोर्ट गर्नुपर्ने हुन्छ। र अनि हामी छाता सङ्गठनहरूसँग पनि हामीले अहिले सहयोग लिइरहेका छौँ, हामीले कुराकानी गरिरहेका छौँ, उहाँहरूबाट पनि हामीले अब मिलेर जाने भन्ने छ। अब यो अहिले नयाँ भर्खरै म पनि 2-2.5 महिना 3 महिना भयो म निर्वाचित भएको पनि, त्यसले गर्दाखेरि अब चाहिँ हामीहरूले चाहिँ यो रिसर्च एन्ड डेभलपमेन्टमै हामीले फोकस गर्ने भन्ने चाहिँ छ। तर जति हुनुपर्ने हो त्यसले नै हाम्रो डेभलप गर्ने हो। अनि हामीको विभिन्न दायराहरू, विभिन्न कुराहरू, सम्भावनाहरू खोज्ने त त्यसैले हो। त्यो कुराहरूमा चाहिँ हामीहरूलाई हाम्रो क्षेत्रबाट, हाम्रो निजी तौरबाट र सङ्घको एउटा सीमित स्रोत साधनबाट जति हुन सकेको छ हामीले गरिरहेका छौँ, अन्य चाहिँ भइरहेको छैन।
अध्यक्षज्यू, यो जुत्ता चप्पलको विषयमा नि जस्तो तपाईँहरूले बाह्रै मास मेला गरिरहनु भएको हुन्छ कि, भृकुटी मण्डपमा गयो त्यहीँ मेला होइन, अन्य जस्तो अब अन्य अन्य ठाउँहरूमा पनि जुत्ता चप्पलको प्रदर्शनी भइरहेको हुन्छ।
हजुर।
खासमा प्रदर्शनी भन्नेको बाह्रै मास हुने कुरा हो र यो कुरामा पनि तपाईँहरूको त विगत केही समय अघि त यो विषयमा अलिकति विवाद पनि भएको थियो नि होइन? के कुराले चाहिँ नि यो भइरहेछ, किन गरिरहनु परिरहेछ तपाईँहरूलाई? विशेष समयमा विशेष तरिकाले गर्ने कुरा हो नि यो प्रदर्शनी भन्ने त।
अब यसमा के छ भने हाम्रो जुन हाम्रो उद्योग जुन सङ्घले जुन हाम्रो फुटवेयर म्यानुफ्याक्चर एसोसिएसनले चाहिँ मेला लगाउँछ, त्यो चाहिँ अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी हुन्छ। त्यो चाहिँ हामीले एक एक वर्षमा गर्नुपर्ने, तर गत वर्ष विभिन्न कारणले हुन सकेन। यो वर्षको माघमा हामीले अब अहिले आयोजना गर्दैछौँ। यसमा चाहिँ हाम्रो अन्तर्राष्ट्रिय रूपमा म अस्ति चाइना पनि गएँ, चाइना पनि गएर त्यहाँको उद्योगीहरूसँग मैले कुराकानी पनि गरेको छु, उहाँहरूलाई पनि सहभागी हुनको लागि। अनि भारतबाट चाहिँ हामीहरू सहभागी भइरहनु भएको छ। युरोपियन कन्ट्रीहरूबाट पनि अलि अरू बाहिरहरू, योभन्दा अघिल्लो हाम्रो 16औं अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनमा म संयोजक थिएँ, त्यति बेला उहाँहरू चाहिँ आउनुभएको पनि थियो र अहिले हामी त्यो विरोध गर्छौँ। त्यो चाहिँ हाम्रो औद्योगिक प्रदर्शनी त्यो हो खास हाम्रो सङ्घले गर्ने। अब रह्यो यो जुन बाह्रै महिना जुन भृकुटी मण्डपमा लगायत लगाउने मेलाहरू, यो मेलाको विषयमा चाहिँ के हो भनेदेखि यो उद्योगीहरू आफआफै आफ्नो आफू मिलेर लगाइरहनु भएको हुन्छ होइन। अब यसमा चाहिँ के हो भनेदेखि नेपाली उत्पादनप्रतिको आकर्षण हुने र अनि हामी औद्योगिक प्रदर्शनमा चाहिँ बिटुसीमा बिटुबी मात्रै, पहिला अहिले बिटुबी पनि गर्न थाल्यौँ, मात्रै गर्थ्यौँ, गर्न लाग्यौँ। पहिला बिटुसीमा हामीले म्याक्सिमम् छुटहरू हामीले त्यति बेला दिन्थ्यौँ। त्यो भनेपछि नेपाली उत्पादनको, नेपाली ब्रान्डको चाहिँ मेला लागेको छ भन्दा बित्तिकै कस्टमरको एकदमै आकर्षण हुने। त्यो भइसकेपछिबाट त मेला लाग्दा हुने रहेछ र सेल्स पनि हुने रहेछ, नेपाली उत्पादन पनि हो भन्ने तरिकाले चाहिँ केही साथीहरूले गरिरहनु भएको छ। त्यो सधैँभरि गर्दा त्यसको भ्यालु घट्छ। त्यो कुराहरू हामीले आफ्नो तरिकाले पनि भनिरहेछौँ। सङ्घको लेभलमा पनि हामीले पहल गऱ्यौँ, यसरी नगरौँ, अलिक व्यवस्थित तरिकाले गरौँ भन्ने कुराहरू छ। तर पनि अब कस्तो छ भने राज्यको अब भृकुटी मण्डप भनेको सरकारी निकाय हो होइन। अब अन्य ठाउँहरूमा उहाँहरूले आफ्नो तौरबाट उहाँहरूले प्रक्रिया पुऱ्याएर लगाइरहँदा फेरि सङ्घले धेरै पटक एकपटक भन्ने कुराहरू हो, तर भनिरहन पनि अप्ठ्यारो हुन्छ। त्यसले गर्दा त्यो भइरहेको छैन। तर यो नियन्त्रित हुनुपर्छ भन्ने चाहिँ छ।
त्यो चाहिँ नि एउटा बिक्री कक्ष जस्तो मात्र भयो भन्ने खालका आरोपहरू पनि छन् होइन। अब यहाँले भन्नुभएको जस्तो आफ्ना उत्पादनहरू बेच्नलाई आफ्नै मुलुकभित्र त्यत्रो धेरै सङ्घर्ष पनि गर्नु नपरोस् व्यवसायीहरूलाई भन्ने पनि होला, त्यो ठिकै पनि छ।
ओहो,
तर प्रदर्शनी अथवा मेला नै भनेर लगातार त्यो भइरहँदाखेरि चाहिँ अन्य क्षेत्रमा असर गर्ला कि भन्ने खालका प्रश्नहरू पनि उठ्ने गरेका छन्। त्यही कुरा मैले राखेको हो। अब यहाँ चाहिँ नि सङ्घमा आउनुभएको धेरै लामो समय भएको छैन होइन?
छैन।
पछिल्लो समयमा चाहिँ मुलुक नै युवाले नेतृत्व गरिराखेको अवस्थामा एउटा युवाले जुत्ता उत्पादक सङ्घको नेतृत्व गरिराखेको छ।
हजुर।
तपाईँहरूसँग धेरै व्यवसायीहरूले अपेक्षा पनि गरेका होलान् होइन? आफ्नो उत्पादन त आफ्नो ठाउँमा छ, तर सँगसँगै अब कसरी अगाडि बढ्ने, कसरी यो क्षेत्रलाई अझ व्यवस्थित बनाउने, 70%बाट 100%मा चाहिँ हामी कसरी पुग्ने भन्ने खालका कुराहरूलाई लिएर व्यवसायीहरूले ठुलो अपेक्षा पनि राखेका छन्। यहाँको रणनीति चाहिँ के छ त आगामी दिनमा? अब
अब हामीहरूको जस्तै नेपाली उत्पादनहरूको एउटा जुन हाम्रो लोकप्रियता छ, जुन यो विगतदेखि हामीहरूले हाम्रो मिहिनेतबाटै गर्दै गर्दै आइरहेका छौँ र हामी यहाँसम्म सफल भएका छौँ भने अब हाम्रो फोकस चाहिँ एक्सपोर्टमा अलि धेरै फोकस हामीले अहिले गर्ने गरी हामीले रणनीति बनाइरहेका छौँ। र अनि त्यसको लागि हामीहरूले विभिन्न अन्तर्राष्ट्रिय बजारहरूमा जहाँ औद्योगिक प्रदर्शनहरू भइरहेका छन्, जहाँ मेलाहरू भइरहेका छन्, जहाँ सामानहरू भइरहेका छ, त्यहाँ चाहिँ हाम्रा उद्योगीहरूलाई लगेर सहभागी गराउने र अनि बाहिर विदेशमा अनि हाम्रो औद्योगिक प्रदर्शनी मार्फत विभिन्न विदेशमा रहेका बायरहरूलाई चाहिँ लिएर आएर यहाँ चाहिँ हाम्रो प्रोडक्टहरू देखाउने, प्रचार प्रसार गराउने भन्ने नै छ। र अनि विभिन्न हाम्रो यो अब यो दूतावासहरू जति हुनुहुन्छ, दूतावासहरूलाई चाहिँ विशुद्ध राजनीतिक होइन, अब हामीहरूले चाहिँ यसलाई हाम्रा प्रोडक्टहरू, हाम्रो उत्पादनहरू चाहिँ मार्केटिङ गर्ने माध्यम पनि बनाउनुपर्छ भनेर म यो गत एक हप्ता अगाडि म चाइनाको गन्जामा गएको थिएँ। त्यहाँ चाहिँ गएर त्यो महावाणिज्य दूतावासमा पनि गएर हामीले कुराकानी गऱ्यौँ। अब हाम्रा उत्पादनहरू चाहिँ विश्व बजारमा पठाउनको लागि र त्यहाँको टेक्नोलोजी प्रविधिहरूलाई हामीहरूलाई कनेक्सन गर्नुको लागि एक आपसमा जुन लिने र हाम्रो क्षमताहरू अथवा हाम्रा प्रविधिहरू लिने दिने गर्नका लागि तपाईँहरूले पुलको कामहरू गरिदिनु पर्यो भनेर मैले पनि गएर अस्ति भनेको थिएँ। भन्दाखेरि उहाँहरूले भन्नुभएको थियो यो कुराहरू आएर भनियो भने चाहिँ हामीले गर्छौँ, हामी गर्न तयार छौँ भन्नुभएको छ। त्यसले गर्दाखेरि हामीहरूको उत्पादन चाहिँ बाहिर विदेशी बजारमा नै पुर्याउनु पहिलो हामीले गरेका छौँ। र अनि अर्को कुरा हामीहरूले सामूहिक रूपमा हुन्छ या इन्डिभिजुअली रूपमा हुन्छ, उद्योगीहरूलाई सहज बनाएर उहाँहरूलाई प्रोत्साहन गरेर नेपाली बजारमा जुन नपुगेको हिस्सा हाम्रो ओगट्नको लागि चाहिँ उहाँहरूलाई एउटा माध्यम बनाउने, बाटो बनाउने, अब हाम्रो नेपाली स्वदेशी उत्पादनको बजार पनि हिस्सा बढाउने र विदेशमा पनि एक्सपोर्ट गर्ने हामीहरूको दुईवटा रणनीति छ। र अर्को भनेको सँगसँगै हामीहरूको गुणस्तर अभिवृद्धि त निरन्तर हो प्रविधि, किनभनेदेखि जतिसुकै हामीले मार्केटिङ गऱ्यौँ जे गऱ्यौँ भने पनि गुणस्तरीय सामान भएन भने त हामीले एडप्ट गर्न सक्दैनौँ।
त्यो त अर्थै छैन।
त्यसले गर्दाखेरि हामीहरूको प्रविधिमा आधारित बनाएर हामीले चाहिँ तिनवटा कामहरू हाम्रो टेक्नोलोजीबाट गर्ने, किनभने हाम्रो मेन पावर पनि सर्टेज भइरहेको छ, मेन पावर महँगो पनि हुँदै गइरहेको छ। अब डे बाई डे अहिलेसम्म त हामीलाई लाभ छ, तर यो त धेरै समय रहँदैन। त्यसले गर्दाखेरि हामीहरूलाई चाहिँ हामीहरूको अलिकति आधुनिक प्रविधिबाटै जानुपर्ने हुन्छ एउटा।
हामी कच्चा पदार्थ आयात गरिराखेका छौँ, हामी अरूमा चाहिँ नि भर पर्नुपर्ने अवस्था छ। हामीले आफ्ना लागि आवश्यक पर्ने कच्चा पदार्थ कमसेकम पनि 50% सम्म उत्पादन गर्ने चाहिँ स्थितिमा छैनौँ। यसका लागि चाहिँ के गर्नुपर्छ?
अब हामीहरूले राज्यलाई भनिरहेका थियौँ, जुन एउटा भन्सार यो जुन हाम्रो अहिले जुन बजेट आउँदा बजेट आएको बेलामा पनि हामीले भनिरहेका थियौँ यो चाहिँ हाम्रो तहगत रूपमा फरक हुनुपर्छ र यही कच्चा पदार्थ बाहिरबाट कच्चा पदार्थ आयात गर्नु सस्तो पर्ने, यहाँ कच्चा पदार्थ उत्पादन गर्दा महँगो पर्नुपर्ने जुन खालको इन्भाइरोमेन्ट छ त्यो हुनु हुँदैन भन्ने चाहिँ हामीले माग गरिरहेका थियौँ। त्यो केही हदमा अहिले सम्बोधन भएको छ, अहिलेको बजेटले चाहिँ त्यसलाई एड्रेस गरेको छ। र अनि हामीहरूले अहिले डे बाई डे जस्तै प्याकेजिङको सामानहरू अहिले हामी नेपालमा लगभग आत्मनिर्भर भइसक्यौँ, अहिले अब बाहिरबाट ल्याउनु पर्दैन, प्याकेजिङ हाम्रो लगभग यहीँ छ भने। अब कच्चा पदार्थमा पनि सोलहरू पनि अब रबरको सोलहरू बाहेक हाम्रो पियु पिभिसी लगायतको इभा सोलहरू हुन्छ, त्यो चाहिँ अधिकांश अहिले उत्पादन छ। अरू कच्चा पदार्थमा रेक्जिनहरू भयो, अरू केमिकल्सहरू भयो, अहिले यहाँ उत्पादन बढ्दो रूपमा छ। हामी आशा गरौँ अब यसरी हुँदै गयो भने अबको 4-5 वर्षमा चाहिँ धेरै हामीहरूको नेपाली उत्पादन चाहिँ कच्चा पदार्थ, स्वदेशी कच्चा उत्पादन पदार्थबाटै हुनसक्छ भन्ने चाहिँ आशा गरौँ।
पूर्ण रूपमा हामी आत्मनिर्भर हुनका लागि चाहिँ अझै हामीले 4-5 वर्ष कुर्नुपर्छ अथवा 4-5 वर्षमा चाहिँ हामी आत्मनिर्भर उन्मुख हुन्छौँ अथवा 4-5 वर्षमा चाहिँ हामीलाई पुग्ने उत्पादन हामी गर्न सक्छौँ भन्ने हो कि, अथवा 4-5 वर्षमा चाहिँ नि हाम्रो जुन रूपमा भनिएको छ नि 100% पुर्याउन सक्छौँ या सक्दैनौँ अथवा 70%बाट 90-80मा पुग्छौँ, 90मा पुग्छौँ भन्ने चाहिँ हो।
यसमा दुईवटा छ, एउटा छ कच्चा पदार्थको कुरा, एउटा छ तयारी गुड्सको कुरा, होइन, तयारी सामानको कुरा। कच्चा पदार्थको हकमा त अहिले इन्डिया पनि आत्मनिर्भर छैन, उसले पनि बाहिरबाट इम्पोर्ट गर्नुपर्छ, होइन। अरू अब चाइनाले पनि आफै बाहिरबाट केही उत्पादन गर्छ। त्यही भएर 100% यो कच्चा पदार्थमा त निर्भर के अरे पूर्णतः अरू कन्ट्री पनि हुँदो रहन्छन् भनेपछि हामीहरूको त धेरै समय लाग्छ। तर हामीहरू उन्मुख छौँ, हामीहरू अब लगभग लगभग हामीहरू एकदमै ग्रोथ, हाम्रो स्पिडली ग्रोथ हुन्छ हाम्रो नेपालमै कच्चा पदार्थको उत्पादनमा चाहिँ। अब यो हामी आशा गर्न सक्छौँ भने अरू रेडी गुड्सको मामलामा चाहिँ हामीहरूको अबको 4-5 वर्षमा हामीहरू 90% चाहिँ हामी पुग्छौँ। यदि राज्यले पनि साँच्चीकै कुरा सुन्यो, यदि इन्भाइरोमेन्ट राम्रो बन्यो, हामीहरूलाई त्यस्तो छैन, हामीले राज्यसँग धेरै मागिरहेको पनि हुँदैनौँ, हामीले राज्यलाई दिने गरी नै कुरा गरेर आउँछौँ। हामी दिन्छौँ राज्यलाई, अहिलेको राजस्व जे जति आइरहेको छ योभन्दा धेरै मात्रामा दिन्छौँ, तर हामीहरूले भनेको चाहिँ वातावरण बनाउनुहोस् भनेका हुन्छौँ। हामीले त्यस्तो राज्यले हामीलाई यो अनुदानकादेखि लिएर यी विभिन्न कुराहरू हामीलाई धेरै चिजहरू दिइरहनु पर्दैन, किनभनेदेखि अब केही चिजहरू छ उसले सपोर्ट गर्नुपर्ने, तर उसले जति सपोर्ट गर्छ त्यसको तुलनामा धेरै गुणा हामीले राज्यलाई नै हामीले दिन सक्छौँ। त्यसले गर्दा अबका हामीले 5 वर्षमा चाहिँ 90% चाहिँ हाम्रो उत्पादन आत्मनिर्भर बनाउन सक्छौँ। यदि उनीहरू राम्रो भयो भने कच्चा पदार्थको हकमा धेरै मात्रामा हामी बढ्न सक्छौँ।
अहिले हामी वार्षिक रूपमा कारोबार चाहिँ कतिको गरिरहेछौँ?
अब हामीहरूको यो हामी अहिले ठ्याक्कै डाटामा चाहिँ हामीहरूको पियरमा चाहिँ हामीले डाटा निकालिरहेका छौँ। अब यो भनेको फेरि कस्तो भने उद्योगहरूको पनि सबैले आफ्नो आफ्नो डाटाहरू पनि उहाँहरूले ठ्याक्कै दिनुहुन्न, किनभनेदेखि प्रतिस्पर्धीको हिसाब पनि हुन्छ। अर्को कुरा त्यसले गर्दाखेरि हामीले अहिले यो अङ्कमा चाहिँ ठ्याक्कै हामीले अहिले भन्नलाई गाह्रो हुन्छ, तर हामीले पियरमा चाहिँ हामीले भन्न सक्छौँ, किनभनेदेखि लगभग लगाउने हाम्रो उत्पादन पियरको डाटाहरू चाहिँ हामीलाई आइरहेको हुन्छ। त्यसले गर्दा
त्यसो भए त अध्यक्षज्यू, हामी वार्षिक रूपमा कति कारोबार गर्छौँ, वार्षिक रूपमा चाहिँ कतिको निर्यात गर्छौँ भन्ने एक्चुअल डाटा नै छ।
निर्यातको डाटा चाहिँ हामीले दिन सक्छौँ। निर्यातको डाटामा त हामीहरूले झन्डै झन्डै गत वर्षभन्दा अहिले झन्डै झन्डै हाम्रो यो वर्ष दोब्बर हाम्रो निर्यात छ। झन्डै हाम्रो यो वर्ष चाहिँ हाम्रो एक कति भनेदेखि हाम्रो 1 अर्ब झन्डै झन्डै 1.5 अर्ब जति हाम्रो यो पुग्न सक्छ अहिले यो निर्यात चाहिँ। गत वर्ष भनेको हामीहरूको धेरै एकदम कम थियो। त्यसले गर्दाखेरि हाम्रो निर्यातकोमा चाहिँ हाम्रो ठ्याक्कै डाटाहरू आउँछ, तर स्वदेशी उत्पादनकोमा चाहिँ त्यो डाटाहरू अलिकति अलिक ठेट भन्नुपर्ने हुँदा त्यो चाहिँ अलिकति गाह्रो हुन्छ।
अध्यक्षज्यू, यति धेरै लगानी भइसकेको यो क्षेत्र सँगसँगै आशा लाग्दो क्षेत्र पनि, धेरैले रोजगारी पनि पाएको क्षेत्र र बढी सम्भावना पनि भएको क्षेत्र, भोलिका दिनमा मुलुकको अर्थतन्त्रमा धेरै राम्रो योगदान पुर्याउन सक्छ भन्ने खालका चाहिँ धेरै अपेक्षाहरू पनि गरिन्छन् यो उद्योगतिर।
हजुर।
यहाँहरू जस्तो जुझारू नेतृत्व पाएको छ सङ्घले, भोलिका दिनमा सफल रूपमा काम गर्न सक्नुहुन्छ भन्ने आशा पनि छ। मुलुकमा युवा नेतृत्व छ, केही गर्नुपर्छ भन्ने पनि नेतृत्वमा देखिएको छ। यो सँगसँगै तपाईँहरू जस्ता धेरै साना तथा मझौला उद्योगहरूमा पनि सहजता पनि प्रदान गरेको छ, गरिन्छ भनेर सरकारले भन्दै पनि आएको छ। हजुरले भने जस्तो बजेटमा पनि धेरै सहज पनि भएको छ। यसबाट पक्कै काम गर्न सकिन्छ भन्ने आशा छ, हामी सबैको आशा पनि छ र अझ सहज रूपमा काम गर्नुहोस् भन्ने शुभकामनासहित यो महत्त्वपूर्ण समय दिनुभयो, स्टुडियोसम्म आइदिनुभयो, धेरै धेरै धन्यवाद छ।
हामीलाई पनि यो लोकप्रिय यो मिडिया मार्फत हाम्रा कुराहरू, सङ्घको गतिविधिहरू र यो राज्य र दिल्ली लगायत सम्पूर्ण निकायमा पुर्याउने माध्यम बनाइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद।
Thank you. यसका साथै आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्ते।